स्वर्णिम वाग्ले भनेको कहाँ गरे? वर्ल्ड ब्याङ्कको सदस्य अरे, के मेम्बर होइन? मलाई त पहिल्यैदेखि थाहा थियो। बरु कम्युनिस्टहरूको सरकार नि धेरै उद्धारवाद देखियो क्या, यो त नि पुरै दलाल र तस्करहरूको सरकार रहेछ। अब म के भन्छु भने नि, सम्पूर्ण व्यापारीहरूले मलाई साथ दिनुपर्छ। आज कुन चाहिँ व्यापारी खुसी छ, कुन चाहिँ व्यवसायी खुसी छ, कुन चाहिँ न धनी खुसी छ न गरिब खुसी छ। सिंहदरबारमा आगो लगाउन मैले पठाएको होइन। त्यतिखेर आगो लगाउने मान्छे भनेको सबै एमालेका र माओवादीका मान्छे थिए, पक्राउ खाएका मान्छे। हाम्रा मान्छेले लगाएको होइन, कुरा बुझ्नुभयो के? हाम्रा मान्छेले कसैले लगाएको होइन। लडाइँ सुरु गराएको बालेनले, लडाइँ स्टप गराएको बालेनले, जितेको पनि उसै नै हो। यो मसँग भएको सम्पत्ति सबै बेचेर म यिनलाई ऋण मुक्त गर्छु भनेर, ऋण मोचन गर्छु भनेर उहाँले ऋण मोचन गर्नुभएको रहेछ। र म शङ्करध्वज साक्वा त होइन, म शङ्करध्वज साक्वाको म अनुयायी र भक्त बन्न चाहन्छु म यो भक्तपुर जिल्लामा। र मेरो अभियान पनि मैले सुरु गरेकै त्यहीँबाट हो। तपाईँहरूले हेर्नुभयो मेरो घर, मेरो यहाँ मात्रै छैन, झापामा पनि छ। तर म मात्रै घरमा बसेर भएन नि त, मैले मात्रै गाडी चढेर भएन, मैले मात्रै खाएर भएन, मैले मात्रै लाएर भएन, मैले मात्रै पढेर भएन, मेरो छोराछोरी मात्रै पढेर भएन भनेर मैले जतिखेर तीनजना चेलीहरूले झापामा बयरको रुखमा कचन कवलमा एउटै रुखको हाँगामा झुनिएर आत्महत्या गरे, लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर। सुन्नुहुन्छ, त्यो पैसा पनि कति हो थाहा छ? एउटाले 15,000, एउटाले 40,000 र एउटाले 60,000 तिर्न नसक्दाखेरि जिन्दगी त्याग्नु पर्यो, मर्नु पर्यो, मृत्यु अँगाल्नु पर्यो। प्रेम आचार्यले संसद भवन अगाडि तपाईँको चाहिँ नि शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु पर्यो। मैले यी कुराहरूलाई सबैलाई समेटेर मैले त्यत्तिकै राजालाई लिएर पानसमा दियो बालेको थिएन मेचीको किनारमा। हाम्रो संविधान, हाम्रो गणतन्त्र, हाम्रा नेता, हाम्रोमा हुने कुरा केही पनि काम लाग्दैन। हामीले पुरानै नेपालमा जानुपर्छ, हामीलाई पुरानो नेपाल, बुटिक नेपाल चाहिन्छ भनेर भन्ने मान्छे हुँ म। तर आज मैले आन्दोलन गरेदेखि यता झन्डै झन्डै 14-15 पल्ट थुनिएँ। यहाँ त गजबको कुरा के छ भने, म गहमाई माताको दर्शन गर्न जाँदाखेरि, म माताको दर्शन, दुर्गा माताको दर्शन गर्न वीरगन्ज गएको, राति 9 बजी पक्रेर लान्छ पुलिसले, लगाउँछ साइबर मुद्दा। हेर्नुहोस् है, साइबर मुद्दा लगायो। म भगवानको दर्शन गर्न जानलाई साइबर मुद्दा लाग्छ। यहाँ एउटा अस्ति मान्छे बोल्दै थियो यो मन्दिरहरूमा आगो लगाउँछु भनेर, त्यसलाई चाहिँ पक्रिने कि नपक्रिने? जनक परियार भन्ने मान्छेलाई पक्र्यो, मन्दिरमा आगो लगाउँछु भन्ने मान्छेलाई। हामीले त चर्चमा आगो लगाउँछु, मुसलमानहरूको मस्जिदमा आगो लगाउँछु भनेरौँ नि, यी सबै हाम्रा धरोहर हुन्। तर हामीले खोजेको के हो भने नेपालको भूगोल छ नि, भूगोलको पनि गर्भभित्र रहेको वैदिक सनातन हिन्दू अधिराज्य नै खोजेको हामीले, सनातनीहरूले खोजेको त्यो हो नि, यो भूगर्भमा रहेको। किनभने म तपाईँहरूलाई एउटा कुरा के बुझाउँछु भने, तपाईँहरूले बुझ्नुपर्ने कुरा, अस्ति कुम्भ मेलामा 8 देखि 10 लाख साधु थिए। ती साधु आज कहाँ छन् भन्दा यही हाम्रो हिमालयको रेन्जमा माथि बस्छन्, तपस्या गर्छन् त्यहाँ बसेर। यो त सनातनीहरूको गर्भ, भूगर्भ, पशुपतिको गर्भगृह भन्छ नि, सब यो त तपोभूमि भयो एउटा चाहिँ नि, यो त के भन्छ पशुपतिको गर्भगृह भन्छ नि। सनातनीहरूको गर्भगृह भनेको त नेपाल हो नि, हिन्दूहरूको गर्भगृह भनेको नेपाल हो नि। मैले त्यहाँ वीरगन्जमा भनेको थिएँ, क्रिस्चियन बनाइन्छ, मुस्लिम बनाइन्छ, तर हिन्दू बनाइँदैन, हिन्दू किनिँदैन, हिन्दू जन्मिन्छ, हिन्दू जन्मिने हो, हिन्दू बनाइने होइन भनेको थिएँ मैले। त्यसले गर्दाखेरि हाम्रो यो यत्रो तपोभूमि सनातन वेद व्यास, वेद यहीँ लेखेको होइन व्यासले तनहुमा होइन, माता सीताको जन्म होइन, हाम्रा देशका चारवटा ज्वाइँ होइन नि भारतमा, राम, भरत, अरू को को हुन्? लक्ष्मण र शत्रुघ्न।
चारवटा ज्वाइँ त हाम्रा भारतमा हुन् नि त। भनेपछि अब म केही दिनमा सीता माताको दर्शन गर्न जान्छु, त्यहाँ पनि मलाई पक्रिने तयारी होला। त पक्ड पक्ड पक्रेर तिमीहरूले केही पाउँदैनौ। मेरो कुरा त्यो हो। र मैले त अस्ति मलाई पक्रेकै बेला मैले त पहिल्यैदेखि विरोध जनाएको। मैले 2019मै यो बालेनलाई रेडी गरेको। यो गोविन्द केसीलाई जतिखेर टिचिङ हस्पिटलमा सुताइयो र माइतीघर मण्डलामा जुन पोस्टकार्ड राखेर विदेशी स्टाइलले नारा जुलुस सुरु गरियो नि, त्यसको परिणाम आज आएको छ। तपाईँको चाहिँ नि आज संसद भवनमा तपाईँले हेर्नुहोला, जति पनि गोविन्द केसीको वरिपरिका मान्छेहरू छन् नि फ्याक्टर, त्यही मान्छे संसदमा। त्यसको अन्तिम उदाहरण त म तपाईँहरूलाई दुईटा दिन्छु। गोविन्द केसीले पहिलोचोटि आन्दोलन गरेर डिन फेरेको थियो नि जगदीश अग्रवाल, जगदीश अग्रवाल त्यो मान्छे बालेनको आज स्वास्थ्य सल्लाहकार विशेषज्ञ र चिकित्सा शिक्षा आयोगमा एकपल्ट के भयो पठाइसकेको मान्छे, एकपल्ट रिटायर भइसकेको मान्छे, मसँग त कन्फन्टेसन भएको, मसँग त मुद्दै हारेको मान्छे, मसँग 20 लाख रुपियाँ 20 करोड रुपियाँ पैसा एफिलिएसनको लागि घुस मागेर तपाईँको मसँग मुद्दा परेर मुद्दा हारेको मान्छे, 8 देखि 10 हजार मान्छेको आफै बिमा गर्दै, पैसा नहुने मान्छेको 3500 रुपियाँ तिरेर, 3500 रुपियाँ तिरेपछि उसको 5जना परिवारको मान्छेले 1 लाखको सुविधा पाउँथ्यो हस्पिटलमा, हस्पिटलमा सुविधा पाउँथ्यो। नेपालमा पहिलोचोटि बिमा हुँदाखेरि पाइलट प्रोजेक्टको रूपमा झापामा बिएनसी र कञ्चनपुरमा एउटा हस्पिटलले चलाएको, त्यस पछाडि इलाम हुँदै आज 1 करोड मान्छे बिमित भएका छन्। 1 करोड मान्छेले 35 अर्ब रुपियाँ पैसा बुझाए। अनि अस्ति 12 गते नै यहाँ चिठी पठाएको छ, हेर्नुहोस् है, सुन्नुहोस् यहाँ कुरा, खोइ चस्मा मूल्य यहाँ हामीलाई यो तपाईँहरूलाई म चिठी पनि यो बाँड्दै अहिले 12 गते नै हामीलाई के भनेर चिठी पठाएको छ तपाईँले बुझ्नु भएको छ कि? सेवा प्रदायक संस्था यो नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड बबरमल काठमाडौँ, आकस्मिक बाहेकका अन्य सबै सेवा स्थगित गरिने। उपरोक्त सम्बन्धमा स्वास्थ्य बिमा बोर्डको बैठकको मिति 2083 2 महिना 11 गतेको निर्णय अनुसार स्वास्थ्य बिमा बोर्डको बढ्दो वित्तीय सङ्कटलाई, वित्तीय सङ्कट भयो अरे, पैसा छैन अरे, सङ्कटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा सबै बन्द गरिदियो। ल यो बाँड्दै भाइ, सुन्नुहोस् है भाइ, राख। त्यो विपन्नले धनी त दिल्ली गइहाल्छ नि, धनी दिल्ली जान्छ, सिङ्गापुर जान्छ, गरिब आउने त यहीँ हो नि त, विपन्न आउने त यहीँ हो नि त, हो कि होइन? यता शनिबार र आइतबार छुट्टी गरिदिएको छ, आइतबार पनि बिरामी उपचार पाउँदैन। काठमाडौँका डाक्टर शनिबार र आइतबार छुट्टी भएपछि खुसी भए, टिचिङमा काम गर्ने डाक्टर, वीरमा काम गर्ने डाक्टर। शुक्रबार बेलुकै नेपालगञ्ज बिर्तामोड हानिन्छन्, शुक्रबार पनि बेलुका रातभरि हेर्छन् बिरामी, शनिबार आइतबार पनि हेरेर नि सोमबारको दिन आएर एक दिनको बिदा ठेलिदिन्छन् र अनि मङ्गलबारतिर जान्छन्। पाए बिरामीले उपचार, टिचिङले अब उपचार दिन सक्छ, जहाँ कि 86% प्राइभेटले ढाँदेको छ, शिक्षा पनि स्वास्थ्य पनि र ट्याक्स पनि। कति पर्सेन्ट? 86% है, 86% मजदुरी पनि नि र रोजगारी पनि है। उता उता दिउन हो पत्रकारलाई, पत्रकारलाई दिने भनेको उता, पत्रकारलाई दिने भनेको। अनि 86% चाहिँ रोजगारी पनि नि प्राइभेट सेक्टरले नि धानेको छ। अब आएर अहिले के ल्यायो यहाँ बजेटमा? मिठो शब्दमा अब स्वर्णिम वाग्लेले बोले। स्वर्णिम वाग्ले भनेको कहाँ गरे? वर्ल्ड ब्याङ्कको सदस्य अरे, के मेम्बर होइन? मलाई त पहिल्यैदेखि थाहा थियो, एडिबीको पहिल्यैदेखि थाहा थियो। राम्रोसँगले मिठोसँगले यो ल्याएको छु त्यो ल्याएको छु, उसको घरबाट ल्याएर दिए जस्तो नि गरेको छु, ऊ गरेको छु है। सबैले ताली बजाए, ताली बजाउँदा बजाउँदै नि सबै बुझे जस्तो गरेर मेरो भतिजोले पनि बुझायो क्या, हाम्रो रमेश प्रसाई नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि।
यो हाम्रो प्रसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या फेरि, होइन? म छक्क पर्छु मेरो भतिजोसँग नि, ताली हान्दैछ मरिमरि, कहाँ गएर यो मान्छे फस्यो, यस्तो सिधा मान्छे भन्दैछु। अब माथिबाट राम्रो भनेर ल्याए, बिचमा त रातभरिमा त अनि सबै पढ्दाखेरि त नि सबै उज्यालो हुँदा छङ्गाछुर मान्छे। हेर्नुहोस्, प्राइभेट हस्पिटलमा गएर तपाईँहरूले उपचार गर्नु पर्यो भने चाहिँ भ्याट बुझाउनु पर्ने, प्राइभेट स्कुलमा गएर तपाईँहरू पढ्नुभयो भने भ्याट बुझाउनु पर्ने। ती बच्चाहरूले के गल्ती गरेका थियो? ती बच्चाहरूले के गल्ती गरेका थियो? र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ स्वर्णिम वाग्लेज्यू? मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। एक महिना काम गर्नुहोस् मेरो ठाउँमा। किनभने नि हामीले स्कुल पढाउँदाखेरि चलाउँदा पनि 10% निःशुल्क विपन्न परिवारलाई पढाएका छौँ, त्यत्तिकै हामीले पढाएका छैनौँ। यहाँ घर बनाएर बस्दा पनि राज्यलाई ट्याक्स बुझाएर बसेका छौँ। कुरा बुझ्या हो? राज्यको गाडी चढेर हिँडेका छैनौँ। मेडिकल कलेज चलाउँदा पनि 10% बिरामी विद्यार्थी हामीले फ्री पढाएका छौँ। बिरामी पनि हामीले नि निःशुल्क धेरै उपचार गरेका छौँ। के का 10% मात्रै धेरै उपचार गरेका छौँ। भनेपछि तिमीले जब अर्थमन्त्री र यो बालेन सरकारले नि जब प्राइभेट सेक्टरलाई पेल्यो नि, सुरुको दिनदेखि भट्काउने र प्राइभेट सेक्टरलाई पेल्यो नि, अब म के भन्छु भने नि सम्पूर्ण व्यापारीहरूले मलाई साथ दिनुपर्छ। आज कुन चाहिँ व्यापारी खुसी छ, कुन चाहिँ व्यवसायी खुसी छ, कुन चाहिँ न धनी खुसी छ न गरिब खुसी छ? एउटा त खुसी हुन्थ्यो होला नि, एउटा खुसी हुन्थ्यो होला नि। मन्त्री प्रधानमन्त्री भएको छ, 2 महिना भएको छैन। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैनन्, त्यसै ताली लगाएको छ, ताली त्यत्तिकै लगाएको छ। मैले अस्ति भन्न 1 किलो पिठो किनेको छैन, त्यसलाई के थाहा? बिहाको गाईलाई थाहा हुन्छ क्या, नबिहाका थारा गाईलाई के थाहा हुन्छ? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो बजेट छ नि, यो बजेट अब म तपाईँहरूलाई क्लियर बनाइदिन्छु। यहाँका विज्ञले मेरो कुरा सुनेर नि व्याख्या गर्नु। देशको 21 खर्बको बजेट ल्याएको छ, 13 खर्ब रुपियाँ पैसा त तलब र भत्तामा जान्छ। एउटा कुरा 6 खर्बभन्दा माथि पैसा उठ्दैन भनेपछि यो पैसा कहाँबाट आउँछ? एउटा कुरो 21 खरब त धेरै परको कुरो हो, धेरै परको, 6 खर्बभन्दा माथि उठ्दैन। अब त यिनीहरूका लागि मलाई एउटा कुरा छ, म मेरो हस्पिटलबाट नि मर्या लासमा बाट म पैसा उठाएर बिरामीबाट आधा आथा गरेर पोल्दै आएको बिरामीबाट म भ्याट उठाएर अनि यसलाई बुझाउँछु, बरु बन्द गरिदिन्छु हस्पिटल। म बुझाउँछु, म बुझाउँछु। म गरिब जनताबाट भ्याट उठाएर म स्वर्णिम वाग्लेलाई बुझाउँ, बरु यो देशमै बस्दिनँ। कस्तो खालको कुरा गरेको? योभन्दा ठुलो अपराध केही हुन्छ? हिजो मरेको लासमा पनि 1% सेवा शुल्क त्यो सरकारले लियो भनेर हामीले केपी ओलीलाई आएर भन्दाखेरि त्यतिखेर यो त गर्नु हुँदैन भनेर चाहिँ हटाएको। बरु कम्युनिस्टहरूको सरकार नि धेरै उदारवाद देखियो क्या, यो त नि पुरै दलाल र तस्करहरूको सरकार रहेछ यो सरकार। अब अस्ति चुपचाप घन्टी छाप भनिहाले। अब अर्को कुरो, यत्रो बिजुलीको कुरा छ है, यो बिजुलीलाई कसरी कन्जप्सन गर्ने, कसरी खपत गर्ने भन्ने कुरो सोचेको छैन। अब 50 युनिटदेखि माथि 13% भ्याट अरे खाए काठमाडौँका मान्छेले। अहिले कालो अनुहार लगाएर हिँड्दै होला नि, उहाँहरूलाई त कस्तो पछुतो भएको छ होइन अहिले? उहाँहरूसँग इन्टरभ्यू लिनुहोस् नि, उहाँ 13% भ्याट अरे। अनि मैले आज बिहान डाक्टर राम उप्रेती विज्ञ हुनुहुन्छ नि त होइन, उहाँ त बालेनलाई देउतै भन्नुहुन्छ, भगवानै राम्रै। अब यहाँ त के छ अहिले थाहा छ? अब यहाँ भनौँ भने फेरि हिजोको बजेटमा झन् मलाई पक्रिने कुरो चाहिँ आएन, त्यो पनि लिपिबद्ध हुन्छ भन्ने बिर्त्यो। मलाई दुर्गा प्रसाईले धेरै मान्छेलाई उ गर्छ, कन्भिन्स गर्छ, अनि यसलाई थुनु भनेर हिजोको बजेटमै चाहिँ कसो हालेनछन् रासपाले। आजै बेलुका पनि यहाँ त के थियो भनेदेखि नि, अब यहाँ अहिले बालेन नबोल्दा पनि बालेनले कालो लुगा लगायो नि, के भन्छन् भने के अरे त्यो कालो लुगा लगाउनेलाई के भन्छन्, अघोरी होइन हौ, भद्रकाली के काली अरे, काल भैरव जगाएर हिँडेको छ भन्छन्। भोलि हाम्रो प्रधानमन्त्री अब भन्नु हुँदैन, उहाँ त्यसरी हिँड्नु भएको छ भने शिवजी आउनु भएछ भनेर ढोक्न हिँड्छन् मान्छे, हिँड्छन् है। हरिद्वारमा नि एउटा गाम्चा लगाएर नुहाउन पसेको, फुत्त निस्किँदा गाम्चा गएछ, सबैले शिवजी भनेर नमस्ते गर्नु थालेछन् अगाडिकालै नि। यो हरिद्वारको कुरो है, गाम्चा गइगयो, ओहो शिवजी भनेर लिङ्गमा पूजा गरेको थिए अरे। अब आयो के थाहा छ? अघि हाम्रो माधवजीले भन्नुहुन्थ्यो एआई र के को जमाना, रोबोट, एल्गोरिदम होइन, कहिलेसम्म ढाँट्ने यसरी? रोबोटले त खाँदैन होला, रोबोटले त भात खाँदैन होला। 8 देखि 10 हजार मान्छेको आफै बिमा गर्दै, पैसा नहुने मान्छेको 3500 रुपियाँ तिरेर, 3500 रुपियाँ तिरेपछि उसको 5जना परिवारको मान्छेले 1 लाखको सुविधा पाउँथ्यो हस्पिटलमा, हस्पिटलमा सुविधा पाउँथ्यो। नेपालमा पहिलोचोटि बिमा हुँदाखेरि पाइलट प्रोजेक्टको रूपमा झापामा बिएनसी र कञ्चनपुरमा एउटा हस्पिटलले चलाएको, त्यस पछाडि इलाम हुँदै आज 1 करोड मान्छे बिमित भएका छन्। 1 करोड मान्छेले 35 अर्ब रुपियाँ पैसा बुझाए। अनि अस्ति 12 गते नै यहाँ चिठी पठाएको छ, हेर्नुहोस् है, सुन्नुहोस् यहाँ कुरा, खोइ चस्मा मूल्य यहाँ हामीलाई यो तपाईँहरूलाई म चिठी पनि यो बाँड्दै अहिले 12 गते नै हामीलाई के भनेर चिठी पठाएको छ तपाईँले बुझ्नु भएको छ कि? सेवा प्रदायक संस्था यो नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड बबरमल काठमाडौँ, आकस्मिक बाहेकका अन्य सबै सेवा स्थगित गरिने। उपरोक्त सम्बन्धमा स्वास्थ्य बिमा बोर्डको बैठकको मिति 2083 2 महिना 11 गतेको निर्णय अनुसार स्वास्थ्य बिमा बोर्डको बढ्दो वित्तीय सङ्कटलाई, वित्तीय सङ्कट भयो अरे, पैसा छैन अरे, सङ्कटलाई मध्यनजर गर्दै अर्को 8 देखि 10 हजार मान्छेको आफै बिमा गर्दै, पैसा नहुने मान्छेको 3500 रुपियाँ तिरेर, 3500 रुपियाँ तिरेपछि उसको 5जना परिवारको मान्छेले 1 लाखको सुविधा पाउँथ्यो हस्पिटलमा, हस्पिटलमा सुविधा पाउँथ्यो। नेपालमा पहिलोचोटि बिमा हुँदाखेरि पाइलट प्रोजेक्टको रूपमा झापामा बिएनसी र कञ्चनपुरमा एउटा हस्पिटलले चलाएको, त्यस पछाडि इलाम हुँदै आज 1 करोड मान्छे बिमित भएका छन्। 1 करोड मान्छेले 35 अर्ब रुपियाँ पैसा बुझाए। अनि अस्ति 12 गते नै यहाँ चिठी पठाएको छ, हेर्नुहोस् है, सुन्नुहोस् यहाँ कुरा, खोइ चस्मा मूल्य यहाँ हामीलाई यो तपाईँहरूलाई म चिठी पनि यो बाँड्दै अहिले 12 गते नै हामीलाई के भनेर चिठी पठाएको छ तपाईँले बुझ्नु भएको छ कि? सेवा प्रदायक संस्था यो नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड बबरमल काठमाडौँ, आकस्मिक बाहेकका अन्य सबै सेवा स्थगित गरिने। उपरोक्त सम्बन्धमा स्वास्थ्य बिमा बोर्डको बैठकको मिति 2083 2 महिना 11 गतेको निर्णय अनुसार स्वास्थ्य बिमा बोर्डको बढ्दो वित्तीय सङ्कटलाई, वित्तीय सङ्कट भयो अरे, पैसा छैन अरे, सङ्कटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा सबै बन्द गरिदियो। ल यो बाँड्दै भाइ, सुन्नुहोस् है भाइ, राख। त्यो विपन्नले धनी त दिल्ली गइहाल्छ नि, धनी दिल्ली जान्छ, सिङ्गापुर जान्छ, गरिब आउने त यहीँ हो नि त, विपन्न आउने त यहीँ हो नि त, हो कि होइन? यता शनिबार र आइतबार छुट्टी गरिदिएको छ, आइतबार पनि बिरामी उपचार पाउँदैन। काठमाडौँका डाक्टर शनिबार र आइतबार छुट्टी भएपछि खुसी भए, टिचिङमा काम गर्ने डाक्टर, वीरमा काम गर्ने डाक्टर शुक्रबार बेलुकै नेपालगञ्ज बिर्तामोड हानिन्छन्। लडाइँ सुरु गराएको बालेनले, लडाइँ स्टप गराएको बालेनले, जितेको पनि उसैले हो। सिकाएको मैले कसरी सिकाएँ? होइन होइन, मैले सिकाएको होइन, म त हिन्दू राष्ट्र र राज संस्थाको पक्षको मान्छे हो। सिंहदरबारमा आगो लगाउन मैले पठाएको होइन। त्यतिखेर आगो लगाउने मान्छे भनेको सबै एमालेका र माओवादीका मान्छे थिए, पक्राउ खाएका मान्छे। हाम्रा मान्छेले लगाएको होइन, कुरा बुझ्नुभयो कि? हाम्रो मान्छेले कसैले लगाएको होइन, युवा सङ्घ र वाइसिएलले लगाएको। त्यो दिन चैत 15 गते मेरो घरमा पनि आगो लगाउन यहाँ युवा सङ्घका मान्छेहरू आएका थिए। यति कुरा बुझ्नुहोस्। तर म एउटा कुरा के भन्छु भने नि,